ज्ञान हुनु राम्रो हो। विद्या ददाति विनयम विनयाद्याति पात्रतम पात्रत्वात् धनवाप्नोति धनात् धर्म ततः सुखम। विद्याबाट एजुकेसन गिभ्स पोलाइटनेस भनिसकेपछि त सकिहाल्यो। त्यस पछाडि पोलाइटनेस गिभ्स पपुलारिटी, होइन? अब पपुलारिटीबाट त you can achieve many thing. विद्या ददाति विनयम विनयाद्याति पात्रतम पात्रत्वात् धनवाप्नोति, when you are popular त्यस पछाडि त धन आइहाल्छ नि त। How to behave, एउटा कुरा कसरी व्यवहार गर्ने। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। आयु विद्या यश र बल हामी सबैलाई चाहिएको यति हो। आयु चाहिएको छ, यश चाहिएको छ, कीर्ति आयु विद्या चाहिएको छ, यश कीर्ति चाहिएको छ, बलम बल चाहिएको छ। यी चारवटा चिज चाहिँ कहाँबाट प्राप्त हुन्छ त भनेर भन्दा हाम्रा इतिहास र नीतिका ग्रन्थहरूले बडो सूक्ष्म रूपले पहिले नै के भन्यो भने तिमी नमस्कार गर्न सिक। तिमीले यदि नमस्कार गर्यौ भने तिमी यी चार कुरा प्राप्त गर्न सक्दछौ। किनभने तिमीले योग्य व्यक्तिहरूलाई नमस्कार गर्दै जाँदा वर्ड is God, उसको बाणीमा तिम्रो भगवान बसेको, भगवान बस्छ बाणीमा, वर्ड is God हो, बाणीमा भगवान बसेको हुन्छ त उसले आशीर्वाद दिँदा तिम्रो लाइफ चेन्ज हुनसक्छ। तसर्थ तिमी नमस्कार गर। यस बच्चाका क्रियाकलापमा एकातर्फ आधुनिक विज्ञानले अथवा हामीलाई दिएका विकासका क्रमले जति सहजीकरण गरेर लगो, त्यसमा केही अप्ठ्याराहरू पनि हाम्रा सामने देखिन थाले। हामी त्यसको सिस्टम बिना बा जम्प हान्यौँ कि बिना सिस्टम जम्प हान्यो भनेर भने पनि कहिलेकाहीँ उद्देश्यमा पुग्दैन, भनिन्छ बाँदरका हाता नरिवल भने जस्तो। त्यो कुराले पनि हामीलाई बा सिस्टमेटिक ग्राउन्ड फर्मेसन नभइकन इम्प्लिमेन्टेसनको साइडमा गइयो र वर्तमानलाई पनि बिर्स्यो, भविष्यलाई पनि समाउन सकिँदैन कि भन्ने एउटा चुनौती अहिले शिक्षामा छ। वास्तवमा हामीले देखेका छौँ पूर्वीय दर्शनका मानिसहरू अथवा स्वामी विवेकानन्दको भाषामा भन्ने हो भने education enables the person to stand on the position on your own legs. यसले मतलब मानिसलाई शिक्षा भनेको ज्ञान हो, विद्या भनेको ज्ञान हो। ज्ञानबाट उसको जीवनलाई प्रकाशित गर्ने र प्रकाशित जीवन पद्धतिलाई सबल र असल बनाउने। मानिसका दृष्टिकोणले हेर्ने हो भने त सबैभन्दा स्ट्रङ इन्स्टिट्युसनै प्राइभेट इन्स्टिट्युसन रहेछ, जसको बाबु आमाको इन्स्टिट्युसनले नै हामीलाई सृष्टिमा निरन्तरता दियो। प्राइभेट संस्थाको विकासले सरकारी संस्थाहरू अथवा सरकारलाई सबलीकृत गर्न र त्यसलाई व्यवस्थित गर्नलाई पनि भूमिका निर्वाह गर्यो भने कहिलेकाहीँ गाइडलाइन गर्न पनि भूमिका निर्वाह गरौँ। महाजनो येन गता सपन्था, ठुला ठुला मान्छेहरू जता जान्छन् त्यतै जानु भनेर भन्ने एउटा उल्टो कथा पनि थियो। त्यो प्रसङ्ग नआउँदा पनि के छ भने धेरै मेजोरिटीमा चाहिँ अब मोरल एजुकेसन मोरल एजुकेसन भनेर दिइराखिया देखिन्छ। नैतिकता भनेर भन्नेमा चाहिँ ऊ त्यहाँ गाई हिँड्दैछ भनेर भने, एउटा कुकुर हिँड्दैछ भने ड्याममा हिर्काएर हिँडिरहेछ, ड्याममा हिर्काएर हिँडिरहेछ। उसले प्राणी पालेको प्राणी जसको घर थर पनि छैन, केही पनि छैन, तर यो संसारमा गृहस्थी भएर परिवार चलाउँदै माग्दै खाँदै हिँड्दै गरे प्राणीलाई लातले दिँदै हिँड्दैछ भनेपछि नैतिकताको ग्राउन्ड त बिग्रेकै हो।
सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलन गरिरहँदा संस्थागत विद्यालयले दिइरहेको शिक्षा कस्तो छ, यसै विषयमा कुराकानी गर्न आज मसँग हुनुहुन्छ चन्द्रप्रसाद खनाल, पशुपति एकाडेमी शिव शताक्षी 8 झिलझिले। स्वागत छ सर यहाँलाई।
हस् त, धन्यवाद।
अब विगतमा तपाईँ हामीले त धेरै अब सामुदायिक विद्यालय सरकारी भनौँ, सरकारी विद्यालय पढिरहँदा अहिले त निजी विद्यालयहरू, संस्थागत विद्यालयहरू एकदमै धेरै छन्। अब संस्थागत विद्यालयहरू बिना त शिक्षा नै अपुरो जस्तो भइसकेको छ। के छ सर, अब सरको विद्यालयमा विद्यार्थीहरूले पढिरहँदा के नयाँपन र शिक्षामा अलिकति प्रभावकारी शिक्षा चाहिँ के के दिँदै आउनुभएको छ सरहरूले चाहिँ?
वास्तवमा पछिल्लो समयमा प्रजातान्त्रिक विकाससँगै शिक्षामा परिवर्तनको विश्वस्तरमै परिवर्तन छ। केही न केही अपडेट गरेर अगाडि बढेर लानुपर्छ र शिक्षा नै एउटा मानिसलाई सबल बनाउने आधार स्तम्भ हो। वास्तवमा हामीले देखेका छौँ पूर्वीय दर्शनका मानिसहरू अथवा स्वामी विवेकानन्दको भाषामा भन्ने हो भने education enables the person to stand on the position on your own legs. यसले मतलब मानिसलाई शिक्षा भनेको ज्ञान हो, विद्या भनेको ज्ञान हो। ज्ञानबाट उसको जीवनलाई प्रकाशित गर्ने र प्रकाशित जीवन पद्धतिलाई सबल र असल बनाउने शिक्षाले दिनुपर्ने मेरुदण्ड यही नै हो।
हजुर
र यसमा अब संस्थागत विद्यालय र सामुदायिक विद्यालय भन्ने जुन कुराहरू अथवा सरकारी विद्यालय र निजी विद्यालय भन्ने जुन हामीसँग विकास छ, यो वास्तवमा भन्ने हो भने करिब करिब विश्वभरि नै कुनै न कुनै रूपमा प्राइभेट अर्गनाइजेसनहरू विकसित छन्। मानिसका दृष्टिकोणले हेर्ने हो भने त सबैभन्दा स्ट्रङ इन्स्टिट्युसनै प्राइभेट इन्स्टिट्युसन रहेछ, जसको बाबु आमाको इन्स्टिट्युसनले नै हामीलाई सृष्टिमा निरन्तरता दियो। प्राइभेट संस्थाको विकासले सरकारी संस्थाहरू अथवा सरकारलाई सबलीकृत गर्न र त्यसलाई व्यवस्थित गर्नलाई पनि भूमिका निर्वाह गर्यो भने कहिलेकाहीँ गाइडलाइन गर्न पनि भूमिका निर्वाह गरौँ। अब वर्तमानमा शिक्षामा हामी के दिँदैछौँ, सरले उठाउँदै गर्दाखेरि धेरै लामो प्रसङ्गमा नजाँदा हामी के बुझिरहेछौँ भने बच्चाहरूलाई लिमिटेड सन्तानको परिस्थिति बनिसकेका बेलामा हरेक बच्चो प्राइसलेस प्रपर्टी भइसक्यो परिवारको र समाजको अनि राज्यको र विश्वको। त्यो अतुलनीय र अमूल्य सन्ततिलाई वास्तवमा सही मार्गचित्र लानका लागि असल क्यारेक्टर निर्माण गर्न अब चुनौती बन्दै गएको छ। बच्चाका क्रियाकलापमा एकातर्फ आधुनिक विज्ञानले अथवा हामीलाई दिएका विकासका क्रमले जति सहजीकरण गरेर लगो, त्यसमा केही अप्ठ्याराहरू पनि हाम्रा सामने देखिन थाले। हामी त्यसको सिस्टम बिना बा जम्प हान्यौँ कि बिना सिस्टम जम्प हान्यो भनेर भने पनि कहिलेकाहीँ उद्देश्यमा पुग्दैन, भनिन्छ बाँदरका हाता नरिवल भने जस्तो। त्यो कुराले पनि हामीलाई बा सिस्टमेटिक ग्राउन्ड फर्मेसन नभइकन इम्प्लिमेन्टेसनको साइडमा गइयो र वर्तमानलाई पनि बिर्स्यो, भविष्यलाई पनि समाउन सकिँदैन कि भन्ने एउटा चुनौती अहिले शिक्षामा छ। परीक्षाभन्दा पहिले हिजो ज्ञानको परीक्षा हुन्थ्यो, ज्ञानको परीक्षा हुँदै गर्दा सबल ज्ञानको परीक्षा हुन्थ्यो, नलेजको परीक्षा हुन्थ्यो, सर्टिफिकेटको परीक्षा हुँदैन थियो। पछिल्लो समयमा विश्वविद्यालय र विद्यालयहरूको विकास र आधुनिक शिक्षा सुरु भएपछि परीक्षा केन्द्रित गराइयो, सर्टिफिकेट केन्द्रित गराइयो, परीक्षा सर्टिफिकेट केन्द्रित भयो। अब सर्टिफिकेट केन्द्रित परीक्षालाई व्यवस्थित गर्नका लागि चाहिँ कहाँ जाने त भनेर भन्दा परीक्षा प्रणालीमा विकसित भएर जान सक्नु र त्यसलाई व्यवस्थित गर्नुपर्ने हो। तर अब फेरि परीक्षा प्रणालीमा पनि कहिलेकाहीँ हामी परिपक्व नभइकन सेयर गरेको जस्तो देखिन्छ, परीक्षा नै बा चाहिँदैन कि। अब हिजो डर त्रास अरूतिरबाट हटाइयो, ज्ञान चाहिँदैन जस्तो भएर शिक्षा दिइयो र टोटल परीक्षामा लग्यो। परीक्षालाई पनि यदि बच्चाबाट टाढा पारियो भनेर भने अर्को ठुलो समस्या वर्तमानमा देखिँदैछ। र नैतिक शिक्षाको बारेमा, नैतिक शिक्षा भनेको ज्ञानको आधार स्तम्भ होइन, व्यवहारलाई व्यवस्थित गर्ने एउटा आधार हो। त्यो शिक्षा अहिले हामीले चाहिँ विद्यालयमा असाध्यै धेरै मेहनत गरेर दिँदैछौँ। How to behave, एउटा कुरा कसरी व्यवहार गर्ने। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। आयु विद्या यश र बल हामी सबैलाई चाहिएको यति हो। आयु चाहिएको छ, यश चाहिएको छ, कीर्ति आयु विद्या चाहिएको छ, यश कीर्ति चाहिएको छ, बलम बल चाहिएको छ। यी चारवटा चिज चाहिँ कहाँबाट प्राप्त हुन्छ त भनेर भन्दा हाम्रा इतिहास र नीतिका ग्रन्थहरूले बडो सूक्ष्म रूपले पहिले नै के भन्यो भने तिमी नमस्कार गर्न सिक। तिमीले यदि नमस्कार गर्यौ भने तिमी यी चार कुरा प्राप्त गर्न सक्दछौ। किनभने तिमीले योग्य व्यक्तिहरूलाई नमस्कार गर्दै जाँदा वर्ड is God, उसको बाणीमा तिम्रो भगवान बसेको, भगवान बस्छ बाणीमा, वर्ड is God हो, बाणीमा भगवान बसेको हुन्छ त उसले आशीर्वाद दिँदा तिम्रो लाइफ चेन्ज हुनसक्छ। तसर्थ तिमी नमस्कार गर। यसका लामा प्रसङ्गहरू छन् पूर्वीय दर्शन र किंवदन्तीहरूमा, म त्यहाँ जान चाहन्न। र यो एउटा अवस्था हो। र नैतिक शिक्षा विद्यार्थीहरूलाई सबल बनाउन, असल बनाउन र युनिभर्सिटीले प्रदान गर्ने सर्टिफिकेटलाई योग्य भेरिफाई गर्नका लागि हो भनेर मैले चाहिँ बुझेको छु।
सर, तर विदेशीहरू पनि हाम्रो नेपालमा आएर कस्तो छ त हाम्रो विद्यार्थीहरू भनेर सोद्धा चाहिँ विदेशीहरूले के भन्छन् अरे भने तिमीहरूको विद्यार्थीहरू तिमीहरूले यस्तो पढायो कि उनीहरू भन्न चाहिँ जान्दछन् तर गर्न चाहिँ जान्दैनन् भन्छ अरे कि सर। के हो यो, सत्य हो सर?
यो Thank you. यो वास्तवमा हुन पनि सक्छ, हुन पनि सक्छ। यति धेरै गाह्रो भयो। जस्तै डिसिप्लिनलाई मैले बार बार विद्यार्थी, it's not a word, it's a functional activities भनेर विद्यार्थीहरूलाई म भनेको भनै गर्छु। हाम्रो देशमा के भयो, अनुशासनको अङ्ग्रेजी वर्ड डिसिप्लिन भयो, मोरालिटीका किताबहरू भए, मोरालिटीका कर्महरू हुनुपर्थ्यो। गाउँमा गएर जस्तै ग्रेडिङ शिक्षा आइसक्दा हामीलाई कहाँ घाटा भइहाल्यो त भन्नुहुन्छ भने परीक्षा केन्द्रित भएको थियो समाज, टोटल कन्सेप्ट डेभलप भएको थियो। परीक्षामा फेल भयो भने खतरा हुन्छ, टोटल डर त्रास गुरुहरूको सबैको सकेर कहाँ पुर्याइएको थियो भन्दा परीक्षाको डर त्रासमा सेन्ट्रलाइज गरिएको थियो। त्यसलाई ग्रेडिङमा ठ्याक्क ल्याएर राखिदिँदाखेरि विद्यार्थीहरूलाई अनुगमन बिना ग्रेडिङको नम्बर दिने प्रवृत्ति विकास भयो। फेरि पनि जसका कारणले गर्दा एउटा हजुरबालाई नमस्कार गर्दैन गाली गर्छ, यहाँ राम्रै छ भनेर, टिचरलाई गाली गर्छ राम्रै छ भन्ने क्यारेक्टर सर्टिफिकेट दिनुपर्छ। अब यो परिस्थिति चाहिँ राज्यको नैतिकताको पाटोबाट पनि चिप्लिया हो र केही हदसम्म उनीहरूले भने अब मेजोरिटी त्यस्तै छ। महाजनो येन गता सपन्था, ठुला ठुला मान्छेहरू जता जान्छन् त्यतै जानु भनेर भन्ने एउटा उल्टो कथा पनि थियो। त्यो प्रसङ्ग नआउँदा पनि के छ भने धेरै मेजोरिटीमा चाहिँ अब मोरल एजुकेसन मोरल एजुकेसन भनेर दिइराखिया देखिन्छ। नैतिकता भनेर भन्नेमा चाहिँ ऊ त्यहाँ गाई हिँड्दैछ भनेर भने, एउटा कुकुर हिँड्दैछ भने ड्याममा हिर्काएर हिँडिरहेछ, ड्याममा हिर्काएर हिँडिरहेछ, उसले प्राणी पालेको प्राणी जसको घर थर पनि छैन केही पनि छैन, तर यो संसारमा गृहस्थी भएर परिवार चलाउँदै माग्दै खाँदै हिँड्दै गरे प्राणीलाई लातले दिँदै हिँड्दैछ भनेपछि नैतिकताको ग्राउन्ड त बिग्रिएकै हो।
सरले कति सालमा एसएलसी दिनुभयो? मैले 2047मा दिएको थिएँ र सरले ठ्याक्कै अहिले नैतिकताको कुरो गरिरहँदा घरमा कहिले पनि कुकुर र बिरालोलाई लात्ताले हान्नु हुँदैन भन्थ्यो, अनि कुचोलाई पनि त्यसरी होइन लात्ताले हान्नु हुँदैन भन्थ्यो, किनकि एकदमै असल इमान्दार घरको ड्युटी गर्ने हो नि त कुकुर र बिरालो, होइन सर?
हो, निश्चय हो, पक्का
कसैलाई बाहिरबाट आयो भने कुकुरले खबरदारी गर्छ, मुसाहरू चाहिँ बढ्न दिँदैन बिरालोले, कुचोले घर सफा गरिन्छ, घर चिटिक्क राख्नको लागि कहिले पनि लात्ताले हान्नु हुँदैन भन्थे ती चिजहरूलाई। अनि बेलुकी पख रित्तो गाग्रो राख्नु हुँदैन भन्थे है सर? कति राम्रो त्यो चाहिँ।
हो, निश्चय नै
केही कथम पानी खानु पर्यो अथवा दुर्घटना भयो भने पानीले
ले सपोर्ट गर्छ,
आगो मारिन्थ्यो नि होइन सर?
हो निश्चय।
सर अनि हजुरले दिनुभएको एसएलसी कति सालमा थियो, कुनबाट दिनुभयो?
अब मैले यो ठाउँमा ठ्याक्कै भन्नै पर्दा म संस्कृत विद्यालयको विद्यार्थी, मेरो अध्ययन चाहिँ 89मा मेट्रिकुलेसन एक्जामिनेसन दिएँ भने 89 90 89 होइन 87मै मैले पूर्व मध्यमा र उत्तर मध्यमा दिएको थिएँ। त्यहाँबाट म शास्त्री गरेँ र अङ्ग्रेजीबाट चाहिँ त्यहाँदेखि कुरो गरेँ।
विद्यालय चाहिँ कहाँ?
यहाँको त्यति
बनारस।
बनारसको म यहाँको चाहिँ चारपाने विद्यालयको विद्यार्थी हुँ। त्यति बेला यो ग्रेडेड सिस्टम थिएन यहाँ
ओहो, कति साल सर?
भने 1987तिर म इन्डियातिर पसेँ पूर्व मध्यमाको परीक्षा दिन।
ओहो
त्यहाँबाट 89मा चाहिँ मेट्रिकुलेसन एक्जामिनेसन फेरि दिएँ अनि इङ्ग्लिस मिडियम र नेपाली संस्कृत मिडियमको दुइटैको विद्यार्थी भएर गएँ म पोस्ट ग्रेजुएसनसम्म।
Sir, SLC school leaving certificate, त्यो बेला सरहरूकोमा त मेट्रिक भन्थ्यो।
इन्डियामा चाहिँ मेट्रिकुलेसन एक्जामिनेसन
मेची क्याम्पसमा पढिरहँदा एउटा क्वेसन हाम्रो साथीले गर्नुभयो, अनि सरले भन्नुभयो तिमीहरू त मेट्रिक पास गरेर आएको, एउटा क्वेसनको लागि तिमीले फेरि यसरी चाहिँ एउटा प्रश्न गरिराख्नुपर्छ र मेट्रिक भनेको के हो भनेर भन्नुभयो क्या। अनि हामीलाई त आएन। अनि सरले भन्नुभयो मेट्रिक भनेको मेनी मेनी ट्रिक, एउटा मात्रै होइन, मेनी मेनी ट्रिक तिमीहरूले पार गरेर आइसकेका छौ, अब एउटा क्वेसनको लागि तिमीहरू अल्मलिनु हुँदैन, अगाडि बढ, अरू के हो आफूले पनि नयाँ क्रिएसन गर।
हो, अल्मलिनु हुँदैन
त्यस्तो थियो सर।
हो। वास्तवमा होइन, अघि सरले भनिहाल्नु भयो नि नैतिकताका कुराहरू हिजो के थियो भन्दाखेरि थर्ड जेनेरेसन र न्यू जेनेरेसनको बिचको अथवा हजुरबाको पिँढी र नातिको पिँढी हरेक कुरामा कनेक्टेड थियो। शिक्षा विद्यालयमा गएर शिक्षा बिस्तारै लिँदै गर्दा पनि व्यवहारको शिक्षामा हजुरबा र बुवाले त जहिले अर्को पिँढीलाई त्यो उसको एक्सपिरियन्स नै बताउँथ्यो नि त। गाई धपाएर ल्याउँदा गाई नकुट नानी, लाताले नहान नानी भन्दा हजुरबाको पिँढी र नातिको पिँढी या बुवाको पिँढी र नाति छोराको पिँढी या आमाको पिँढी र हजुरआमाको पिँढी ए आमाको पिँढी र छोराछोरीको पिँढी यी कनेक्टेड थिए हिजो चाहिँ, र माथिल्लाले नजानिकन ज्ञान दिएको दिए गर्थे। त्यो ज्ञान बच्चामा प्रवेश गर्दै जाँदा प्र्याक्टिकल नैतिकताको अवस्था थियो। अब अहिले चाहिँ के भयो भने सम्पूर्ण शक्तिहरू विद्यालय केन्द्रित गरियो, राम्रो कुरा हो, ज्ञान हुनु राम्रो हो। विद्या ददाति विनयम विनयाद्याति पात्रतम पात्रत्वात् धनवाप्नोति धनात् धर्म ततः सुखम। विद्याबाट एजुकेसन गिभ्स पोलाइटनेस भनिसकेपछि त सकिहाल्यो। त्यस पछाडि पोलाइटनेस गिभ्स पपुलारिटी होइन। अब पपुलारिटीबाट त you can achieve many thing. Vidya ददाति विनयम विनयाद्याति पात्रतम पात्रत्वात् धनवाप्नोति, when you are popular त्यस पछाडि त धन आइहाल्छ नि त। पात्रता धनवाप्नोति धनात् धर्म ततः सुखम, then after the means you will be dedicated religious. अब दान गर्ने च्यारिटी, त्यसबाट तिमी पुनः माथि जान्छौ। यो परिस्थितिले के देखायो भन्दा फाउन्डेसन चाहिँ एजुकेसनको वास्तवमा उत्तम र सर्वोत्तम हो, प्रकाशित मार्गदर्शन हो, उसलाई सबल बनाउन। तर अब अहिलेको शिक्षा चाहिँ एकातर्फ हामी थोरै चिप्लिएकै छौँ, तर अब यो चिप्लिँदाखेरि पनि हामी सहनुपर्ने बाध्यता के छ भन्दा नुहाउनलाई माथिबाटै पानी हाल्नुपर्छ, मुनिबाट पानी हाले खुट्टा मात्रै धोइन्छ। अब माथिबाट भनेको राज्यको नीतिगत धारमा विभिन्न प्रकारका कम, जस्तै परीक्षामा प्र्याक्टिकल मार्क्स दिने कुराहरू हेर्ने हो भनेर भने साँच्चै सूक्ष्म रूपले विद्यार्थीले हजुरबालाई कति दिन चाहिँ भन्दा हजुर गाउँका हजुरबाहरूको 10 जनाको लिस्ट बनाएर लिएर उहाँहरूका केही कथाहरू लिएर आइज भनेर भनेर प्र्याक्टिकल मार्क्स दिन पाइएको थियो भने पनि हुन्थ्यो, त्यो पनि सम्भावना छैन। किनभने जसरी दिँदाखेरि पनि हुने गरी मार्गचित्र बन्यो देशमा, यसले गर्दा शिक्षामा नैतिकताको प्र्याक्टिकल ग्राउन्ड कमजोर होला भन्ने महसुस गर्न सकिन्छ।
पछिल्लो समय देखेको के पनि छ भने सर, यो त्यो इक्जाम हलमा लेख्यो भने लेख्न सक्यो भने जान्ने, होइन भने चाहिँ नजान्ने पनि भयो। अनि लोकसेवामा पनि धेरैको अहिले गुनासो सुनिन्छ, जति नै गरे पनि अन्तिममा फेलै हुन्छ, आफ्नै मान्छे राख्छ, किनकि मौखिक परीक्षा हुन्छ नि, त्यहाँ एउटा क्लज त छ नि सर।
क्लच छ,
सरले यति भनिरहँदा पनि अहिले जुन नैतिक शिक्षासँगै त व्यावहारिक शिक्षा पनि जोडिएको छ नि सर, होइन र?
हो, पक्का हो।
के पाउनु भएको छ अहिले चाहिँ, त्यो कस्तो पाउनु भएको छ
व्यावहारिक शिक्षा अब हेर्नु न, सबै व्यावहारिक जीवनलाई व्यवस्थित गर्ने शिक्षा नै ओरिजिनल्ली व्यावहारिक शिक्षा हो, होइन? जसले उसले प्राप्त गर्ने भोकेसनल शिक्षामा विद्यार्थीहरूलाई विभिन्न विद्यालय केन्द्रित भएर त गरिँदैछ, तर विद्यार्थीहरूले प्रयोग गर्ने शैलीलाई कसरी चाहिँ भनेदेखि उनीहरूलाई व्यावहारिक बनाउने, कोही कतै कामै लाउँदैन। मूल कुरो के छ भने बालक बाबु हुँदैन, बाबु भएपछि बालक हुँदैन भनेर भनिरहेको छु म। अब बालकलाई बाबु बनाउने कुराको बालकसँग बाबु शब्दको प्रयोग गरे होइन, मैले उसको कल्चरको कुरो गरेको। किनभने एउटा बालकलाई बाबु बनाउँदै गर्दा उसँग डिसिजन क्षमता चाहिँ हुँदैन नि त। त्यही भएर त नीतिले लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत भन्यो त। तिमी 5 वर्षसम्म प्रेम गरेर गाइड गर, तर बाँकी 10 वर्ष चाहिँ उसका भाषामा त ताडायत भनौ भने चाहिँ तिमी किप अन्डर स्ट्रङ डिसिप्लिन भने हो। त्यो राखिएन भने त उसले उपलब्धि प्राप्त गर्न सक्दैन, किनभने ऊ निर्णय गर्न सक्दैन। अब बच्चालाई काम गराउन, घरका कामहरू, घरका गतिविधिहरूमा पनि संलग्न गराउन सकिएन। नसक्दाखेरि व्यावहारिक शिक्षा चाहिँ साँच्चै भन्नु भने चिया पकाउन पनि अब एक खाले छोड्ने बेला भयो। अब युट्युबमा हालेर चिया पकाउँदा के हुने भयो त भन्दाखेरि फ्रिजमा हालेर सबै सामान राख्नु है भनेर एकजनाले भनेछन्, सबै सामान 1 घन्टा फ्रिजमा ल्याएर शङ्ख घन्टा पनि राखेछन्। युट्युबमा हेरेर चिया पकाउन थालेपछि समाज चल्छ भनेको। घरमा बुवा आमाले पकाउँदै गरेको चियामा बच्चासँग त्यो बुवा आमाले नानी त जा त्यो काम गर भन्नुको साटो त्यो घट्दो अवस्था भएकाले व्यावहारिक शिक्षा विद्यालयले दिँदै गर्दा छन् ग्रह त्यहाँ किताबमा उल्लेख भएका विषयहरू, तर त्यसलाई हटली टच गरेको पाइँदैन। यस्तो छन्, सेभिङ नभएदेखि त धनी हुँदैन नि त। कुनै पनि चिज प्राप्त गरे बापत मात्रै धनी हुने होइन नि त। सेभिङ गरेको चाहिँ फर्दर इन्भेस्टमेन्टमा जान्छ। फर्दर इन्भेस्टमेन्टमा जानका लागि त सेभिङ गर्नु पर्यो। सेभिङ चाहिँ जस्तै पुराणमा गएर नाचेर आउने मान्छेहरूले घर कोही एउटा शब्दै राम्रो राम्रो भन्न सुनिया हुँदैन। सेभिङ चाहिँ गर्दै गरेन। बच्चाले कक्षामा सुनाएको कुरो सेभिङ गरेको मात्रै उसको प्रोपर्टी हो नि त। दिनमा 1 लाख रुपियाँ कमायो, 1,01,000 रुपियाँ खर्च गर्यो, त्यो के अर्थ भयो? विद्यार्थीहरूको एजुकेसन पनि त्यसरी गयो। सेभिङ भएको मात्रै फर्दर इन्भेस्टमेन्टमा जान्छ। फर्दर इन्भेस्टमेन्टमा गएपछि मात्रै he will be rich or she will be rich. त्यो धनी बनाउने सेभिङ हो, मस्तिष्कमा सेभिङ भएन। त्यसले गर्दा बच्चाहरूले सिक्ने नैतिक शिक्षामा पनि भन्दा पनि व्यावहारिक शिक्षामा पनि अब टमाटर प्र्याक्टिकल एजुकेसन छ ग्रेडिङमा। अब एउटा विद्यार्थीलाई सामान्य रूपले हेर्ने हो भने कम्पलसरी टमाटर, कम्पलसरी यार्सागुम्बा बनाउनु नि बरु 50 बोट। कम्पलसरी साइन्स बनाएको छ, उसले जीवनमा साइन्सको स नै पढ्न मान्दै मान्दैन। यो परिस्थितिले घटेको हो।
सर? यो विषयको कुरो गरिरहँदा एकछिनको लागि मैले पनि 7 कक्षासम्म चाहिँ संस्कृत पढेको सर।
हजुर,
ती तन ती सी थ त मी ब म भनेर मलाई पनि आउँथ्यो, भवानी पोखरेल सरले पढाउनुहुन्थ्यो, टेकबहादुर देवान सरले पढाउनुहुन्थ्यो, हामीलाई एकदमै गाह्रो हुन्थ्यो सर त्यो।
हो, हजुर,
अब देवान सरले पढाएको अङ्ग्रेजी यो त फर्मुलामा हुँदो रहेछ नि त संस्कृत, फेरि फर्मुला ठ्याक्क पुट गरेर त ठ्याक्कै मिल्दो रहेछ।
हो हो हो, फर्मुलामा हो, ठ्याक्कै हुन्छ, ग्रामर हो लाइफ।
अनि त्यो एउटा व्यावहारिक कठिनाइ छ। जस्तो मैले 7 कक्षासम्म संस्कृत पढेँ, पछाडि फेरि त्योलाई मैले प्रयोग गर्न पाइनँ कि सर। अब अहिले चाहिँ यो पनि बहस भइरहेको छ कि जे चाहिन्छ उसलाई, जे इन्ट्रेस्ट छ त्यो मात्रै पढाउन त, किन अरूमा दिने। जस्तो अहिले पनि भर्खरै कुरा आएको थियो नि सर, जस्तो गणित कतिसम्म पढाउने होइन, अब कसैले अहिले भन्छ मैले साइन्स पढेँ बेकारमा, अहिले मलाई केही प्रयोगै भएको छैन भन्छ, त्यो पनि हो नि सर।
अहिले चाइनाले चाहिँ सानैदेखि सरले भन्नु जस्तो व्यावहारिक शिक्षाहरू, अब जापानमा व्यावहारिक शिक्षाहरू पढाउँछ। अब डिग्री पढेको मान्छेहरू नि त अब अहिले सर्भिस नपाएर छ नि सर, होइन सर?
बिजोग छ।
अब अहिले हाम्रो पालामा चाहिँ के भन्थ्यो भने सर, मेची क्याम्पस पढेको एउटा छोरो बिग्रियो कमर्सले, छोरी बिग्रियो नर्सले भन्थ्यो कि। अनि अहिले सरहरूले हामीलाई भन्नुहुन्छ बिग्रेको होइन, अहिले म्यानेजमेन्ट पढ्नेहरूले राम्रो बिजनेस चलाइराखेका छन्, नर्स पढ्नेहरू अहिले विदेशमा पनि डिमान्ड छ। के लाग्छ सर, अलिक व्यावहारिक शिक्षा चाहिँ अलिकति कम भएको जस्तो लाग्दैन?
होइन, व्यावहारिक शिक्षालाई त्यही त, अब रहर गरो, व्यावहारिक शिक्षा दिने कुरामा बल गरो भने पनि अन्ततोगत्वा त्यो 3 घन्टाभित्र परीक्षा दिएर त्यहाँबाटै पास गराउनु पर्ने अनि मार्क्स हेर्नुपर्ने यो प्रवृत्ति आयो। अब त्यसको साटो सिलेबस व्यवस्थापन करिकुलम बनाउँदै गर्दाखेरि राज्यले तिमी यो सेलेक्सन एरियाभित्रका विद्यार्थीहरूलाई हामी परीक्षा लिएर 8मा पनि स्याट परीक्षा जस्तो लिनुपर्ने भयो। 8बाट 9मा जाने बच्चाले कुनले कुन फेकल्टी 8 पास गरो ठिक छ, तर ऊ साइन्स पढ्न सक्ने हो भनेर भने उसलाई साइन्सको फेरि परीक्षा लिएर अनि साइन्सका विद्यालयमा भर्ना गर्ने होइन। ऊ अरू विषय फार्मिङमा जान सक्ने हो भने उसको फार्मिङमा जाने गरेको। एउटा विद्यार्थीलाई कम्पलसरी चाहिँ भनेदेखि केही गाउँका बुवा आमाले गरेका हामी गरेका काममा र फार्मिङसँग सम्बन्धित कनेक्टेड बनाउन सकेदेखि हुन्थ्यो। हामी सर्टिफिकेट केन्द्रीकृत फ्याट्ट भयौँ। सर्टिफिकेट केन्द्रीकृत भएर अहिले बेरोजगार भनेको नि एजुकेसनले चाहिँ बेरोजगारी बनाउँदै बनाउँदैन नि, तर समस्या चाहिँ के भयो भने सर्टिफिकेट चाहिँ दियो नि त, परीक्षा हल चाहिँ फेक पनि हुन सक्दो रहेछ नि त। अहिले बुझ्यो नि त, फेक सर्टिफिकेट आयो नि त बजारमा। त्यो फेक भनेको चाहिँ के त भन्दा लिगल्ली इन्स्टिट्युसनल्ली फेक। परीक्षा हलमा यदि विद्यार्थीले उसको ज्ञान मात्रै लेखेर परीक्षा पास गर्ने अवस्था भए जेसुकै लेखोस्, तर सिलेबसमै टेकेर अर्काको यदि चिट गर्न पायो भने पनि परीक्षाका बेला एसीमा देखिरहनु भएको छ तपाईँ नै मिडियाकर्मी, कता रुखबाट चढेर जम्प हान्दै हुन्छन् बाबुआमा। अब त्यो सर्टिफिकेट उस बच्चाका लागि त ज्ञान बिनाको सर्टिफिकेट हो, त्यो त फेक सर्टिफिकेट हो नि त। फेक सर्टिफिकेटले चाहिँ बेरोजगार बनाएको हो, योग्य सर्टिफिकेटले त बेरोजगार बनाउँदै बनाएन। जस्तै कक्षामा उ त्यहाँ हामी सानामा यत्रो हुँदाखेरि रुद्री पढ्यौँ, त्यहाँ रुद्री नै पढाउन मान्छेले पठाइहाल्थे, सकिहाल्यो। अनि यो कुरा चाहिँ व्यावहारिक रूपले हेर्ने हो भने सर्टिफिकेट हातमा पारेर बेरोजगार भएको भन्दा पनि यो खालको सर्टिफिकेट वितरण गरेपछि चाहिँ हाम्रा जस्ता देशका मान्छेहरू त्यो ब्याक जान पनि सकेनन् योग्य तरिकाले। अस्तिको बुवा आमाको पेसामा पनि ठुलो मान्छे बनाइहाल्नुभयो बुवा आमाले र सर्टिफिकेटले। अब अगाडि बढ्नलाई योग्यता छैन, बजारले त योग्यता माग्छ, यो कुरा हो। अहिले धेरै ठुलो सर्टिफिकेट लिएर सर क्रिएटिभ हुनुभयो होइन नि त। ठुलो सर्टिफिकेट भन्दा पनि महत्त्वपूर्ण पाटो रहेछ विचार र व्यवस्थापन मनस्थिति र म को हुँ, who am I and what's my prime duty, कस्याहम काचमे शक्ति, म के जान्दछु र मेरो शक्ति के हो भन्ने कुरा नबुझाउने शिक्षा भएको नाताले हामी अलिकति तल परेकै हौँ अहिले।
सरले ठ्याक्कै भन्नुभयो त्यो इक्जामको समयमा लेख्न सकेन भनेर। हाम्रो इक्जाम चलिरहँदा सरले चाहिँ गार्ड हुन्छ नि त होइन सर, इक्जाम चलिरहेको बेला त्यहाँ सर गार्ड सरले चाहिँ के भन्नुहुन्थ्यो भने आफू समयमा पढ्न पनि नखोज्ने अनि चिट पनि चोरेर लेख्न नसक्नेले चाहिँ नि के इक्जाम दिनु भन्नुहुन्थ्यो कि सर?
हजुर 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 हो, यो छ कन्सेप्टै त्यसरी सुरुवात भयो।
कस्तो
मतलब युनिभर्सिटी एजुकेसन जुन आयो स्टाम्प अथवा वर्ल्ड वाइड एउटा सर्टिफिकेटको बजार, त्यो सर्टिफिकेटको बजार पछिल्लो समयमा अझै इमेच्योर हुँदै हुँदै जाँदा अहिलेतिर पुग्दै जाँदा त हामी निकै तल छौँ भन्नुपर्छ। यही सर्टिफिकेटले हो हामीलाई पटा लाउन पनि नजान्ने बनाएको, जोत्ता पनि राँटो राख्ने बनाएको, आफ्नो इतिहास बिर्सिने बनाएको।
हो
एउटा यहाँ हेर्नुहोस् त, एउटा व्यवसायीले यही ठाउँमा व्यवसाय गर्दै जाँदा उसले 3 पुस्ता, नाम किन लिउँ, यहीँ बिर्तामोडमा 3 पुस्ता एउटै दोकानमा बसेका मान्छे छन्। जति छोराले इउदी पढ्छन्, त्यस पछाडि एमएससी गर्छन्, अनि त्यसदेखि पछाडि त्यही दोकानमा कन्टिन्युटी गर्छन्। अब हामी एक लेभलको मान्छेहरूको बुवाले गरेको पेसा पनि गर्नु भएन, नयाँ त जानेकै छैन। किनभने यो त नियम हो नि त, one must be beyond his father. बाबु आमाले जानेको पेसाभन्दा बाहिर स्ट्रगल गरेर त हाम्रो इस्टर्न फिलोसफीले गड गिफ्ट र स्ट्रगल टायरलेस एफर्टबाट त केही मानिसहरू इस्टाब्लिस हुँदै गएका हुन्। तर हिजोको जुन चाहिँ हो त्यो भाइब्रेसनमै आइहाल्छ, त्यो चाहिँ पुस्तौली हो नि त, भाइब्रेसनमै आइहाल्छ।
हो
त्यो भाइब्रेसनमै आउने जुन प्राकृतिक आफ्नो पिता पुर्खादेखिको प्रोपर्टी हो र त्यो व्यवस्थापन हो, त्यो स्किल हो, त्यो नेचुरल इनबर्न क्वालिटीको रूपमा आफूमा आएको थियो, त्यसलाई चाहिँ छुनै प्रयास गरिएन। त्यसलाई चाहिँ जस्तै रामलाई लङ्का तर्नलाई हनुमानलाई पनि त तिमी उड्न सक्छौ भनेर अर्कैले सिकाउनु परेको थियो नि त।
भन्नुको तात्पर्य समस्या चाहिँ के रह्यो भने उसले आफ्नो स्किललाई जिरो बनाएर त्यसलाई मोडिफाई गरेर जाने प्रवृत्ति हामीसँग नआउँदा हामी अलि धेर बेरोजगार भएको आतङ्क मचाउँदै विदेशीलाई आनन्द भएको छ, किनभने हामी सर्टिफिकेट बोक्छौँ त्यता लागि जान्छौँ।
सर, पशुपति एकाडेमीमा 2055 सालदेखि प्रिन्सिपलको रूपमा हुनुहुन्छ।
हजुर।
ग्रिसले यो भन्छ अरे कि सर, एकजना मलाई बालक दिनु 16 वर्षसम्म असल नागरिक बनाएर पठाइदिन्छु भनेर भन्छ अरे कि त्यहाँको एजुकेसनले।
हजुर।
अब सर त 2055 सालदेखि पशुपति एकाडेमीमा चाहिँ खास गरिकन के के काम चाहिँ गर्नुभएको छ विद्यार्थीहरूको लागि जसले एउटा असल नागरिक बन्छन्?
वास्तवमा विद्यालयका सम्पूर्ण प्रावधानहरू जे राज्यले नीति निर्देश गरेका गतिविधिहरू त सञ्चालनै गर्नै पर्यो, किनभने हाम्रो परीक्षा प्रणालीमै गएर सबैजना सेन्ट्रलाइज भएको छौँ। परीक्षामा नै परीक्षा र नतिजाबाट नै यसको स्ट्यान्डर्ड मेन्टेन गरिएको भन्ने बुझ्न सक्नुपर्ने अवस्था आयो। कसको कति प्रतिशत मार्क्स आयो हिजो सोद्धा सोद्धा गरियो, फर्स्ट डिभिजनबाट बढाएर डिस्टिङसन बल्ल बल्ल पुर्याउन थालियो, त्यस पछाडि आयो ग्रेडिङ र A+ भन्न थाले। अब त्यसलाई भेट्न दौडिनु पर्यो, अर्थोक भेटाएर केही भएन, उसलाई योग्य बनाइयो तर पनि त्यो फेरि भेट्न जानु पर्यो। 100मा 90 नम्बर कति हो यिनीहरूलाई कमन मान्छेलाई थाहा हुनुपर्ने हो, थाहा छैन। 90 नम्बर ल्याएको मस्त व्यक्ति कुन लेभलको हुनुपर्ने हो थाहा छैन। एससीमा 90 नम्बर ल्याएको बच्चो 11मा अलिअलि सामान्य विषय पढ्दै 12मा जिरै हुन्छ। अब यो एउटा शिक्षा प्रणालीको चुनौतीको रूपमा छ भने हाम्रो विद्यालयको हकमा हामी तुलनात्मक रूपले बिर्तामोडलाई सहर र हाम्रातिरलाई गाउँको रूपमा विकास गर्नुपर्छ भन्ने मनस्थिति हो। अलिकति फरक ठाउँमा छौँ, त्यसमा पनि विशेष गरेर रतुवा र माई दुईटा खोलाले बिचमा राखेको त टापु जस्तै छ कति कुरामा। यो बिचको क्षेत्रमा सबैभन्दा उत्कृष्ट रूपले आफूलाई स्थापित गर्न सकेको छ। नैतिकता, एजुकेसन, देशले दिएको शिक्षा, बिर्तामोडका पनि धमकका पनि र राष्ट्रव्यापी साथीभाइहरू सबैले वास्तवमा you have done well भन्ने गरी विद्यालयका गतिविधिहरू सञ्चालन गरेका छौँ। नैतिक शिक्षा, व्यवहारिक शिक्षामा विद्यार्थीहरूलाई स्किल कसरी डेभलप गर्ने, विद्यार्थीहरूका सामान्य विषयमा पनि, अघि मैले अब यत्रो उठान गरेँ भनेपछि केही सामान्य विषयमा पनि नैतिकताका, उनीहरूका घर परम्परा, आफूलाई बुझ्ने, परिवारलाई बुझ्ने, समाजलाई चिन्ने र विश्वलाई बुन्ने व्यक्ति निर्माण गर्नुपर्छ भनेर हामी लागेका हौँ। विश्वलाई बुन्ने, विश्वको गतिविधि प्रविधिसँग, प्रविधिलाई फर्स्ट होइन, मस्तिष्कलाई फर्स्ट बनाएर प्रविधिकालाई सर्भेन्ट, गुड सर्भेन्ट हो। हामीले पढ्दै गर्दा साइन्सको बारेमा एसेहरू पढ्दै गर्दा science is a good servant भनिन्थ्यो, अहिले गुड मास्टर भइसक्यो। तर मस्तिष्कभन्दा मास्तिरको मास्टर बनाएको अवस्थामा चाहिँ समाजलाई फेरि घाटा छ, किनभने मस्तिष्क चाहिँ यति शक्तिशाली चिज हो जसले उसलाई व्यवस्थापन गर्न सक्नुपर्छ, अन्यथा हामी विद्यार्थीहरूको गतिविधिलाई पनि सुधार्न सकिरहेका छैनौँ र हामी सक्दैनौँ भन्ने कुरामा जान सक्छौँ। तसर्थ विद्यार्थीहरूको समग्र सुधार गर्न शैक्षिक क्षेत्रको कुरा, भौतिक क्षेत्रको कुरा, व्यवहारिक क्षेत्रको कुरा, समाजको सामाजिक क्षेत्रको कुरा, रिलिजियस साइट परो शताक्षीधाम, रिलिजियस साइटका कुराहरू र रिलिजियस टलरेन्सका कुराहरू, धार्मिक गतिविधिमा विद्यार्थीहरूलाई सहभागी गराउने, आध्यात्मिक मात्रै नभएर मतलब च्यारिटीमा विद्यार्थीहरूलाई सहयोग सहभागी गराउने, विभिन्न कार्यक्रममा विद्यार्थीहरूलाई 1 रुपियाँ भए पनि तिमी डोनेट गर, किनभने जब पैसा सङ्गठित हुन्छ समाज विखण्डित हुन्छ, जब पैसा विखण्डित हुन्छ समाज सङ्गठित हुन्छ भनिन्छ। तसर्थ यो कुरामा हेरेर बच्चाहरूलाई सानैदेखि कम्तीमा फिलान्थ्रोपीमा उनीहरूले कम्तीमा परेशान हितकाय स्वहानि लाभो चिन्ताम अकृत्वा अथवा फिलान्थ्रोपीको लागि आफूलाई अर्काको कल्याण गर्न, समग्र प्राणीप्रति कल्याण गर्न, कुकुर बिरालो बाख्रो पाठो सबैप्रति आवश्यकता आधारको सम्मानजनक स्थान दिनका लागि, किनभने मबाट मात्रै संसार चल्ने होइन, समग्रताबाट संसार चल्ने भएको नाताले सुन्दरताका लागि डाइभर्सिटीको खाँचो हुन्छ। त्यो कुरालाई मध्यनजर राखेर विद्यार्थीहरूलाई हामी सबै क्षेत्रमा, व्यवहारिक क्षेत्र, वृद्ध वृद्धाको सम्मान होस् कि सामाजिक दायित्वमा विद्यार्थीको सहभागिता होस्, हजुरबालाई ढोग्नुपर्ने परम्पराको सुमन ट्रेन गराउने प्रयास गर्छौँ भने तिमी व्रतबन्ध आदि गरेका छौ भने तिम्रो कल्चर अनुसार तिमीले त्यसलाई जप गर्नुपर्छ भनेर पनि उत्साहित गर्छौँ। यी आफ्ना आफ्ना प्रकारका कल्चरलाई सुरक्षित गर्दै आधुनिक शिक्षा र प्रविधि मैत्री शिक्षा, इन्टरेक्टिभ बोर्डहरू मार्फत, स्मार्ट बोर्ड मार्फत दिइने शिक्षामा पनि हामी पूर्ण रूपले लगनशील छौँ।
अत्यन्तै महत्त्वपूर्ण सन्देशहरू दिनुभयो। अन्त्यमा अब केही सरहरूको कुरो छ भने।
मूलत यो अवसर प्रदान गर्नुभयो, त्यसको लागि आँगन एफएम टिम र हजुर र विशेष गरी सर इन्द्रजित सरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई हामीलाई यो अवसर प्रदान गरेकोमा। विद्यालयले 25औँ वर्ष पुरा गर्दै गर्दा स्मारिका प्रकाशन गरो, सँगसँगै विद्यालयका अरू गतिविधिहरू र त्यो क्षेत्रमा उत्कृष्ट रूपले आफूलाई स्थापित गर्दै शिवशताक्षीको फर्स्ट विभिन्न 11-12सम्म फर्स्ट हुँदै आफूलाई स्थापित गर्न सफल भएको छ। यो मार्चिङमा सबै प्रकारका अभिभावकहरूले योगदान गर्नुभएको छ। त्यो ठाउँका शुभेच्छुकहरूले, राजनीतिक कर्मीहरू सबैले आफ्नो क्षेत्रबाट गर्नुभएको योगदानप्रति म यहाँ सम्मान समेत व्यक्त गर्न चाहन्छु र आशा गर्छु पशुपति एकाडेमी मिसन, भिजन र मोसनका साथमा दौडिँदै गर्दा विश्वलाई विज्ञानसँग परिष्कृत गर्दै र आधुनिक शिक्षा जति पनि छन् अथवा प्रविधिहरूसँग सहकार्य गर्दै सभ्यताका प्रकारले इतिहासको रक्षा गर, समृद्धशाली भविष्यको खाका कोर भन्ने अभियान अन्तर्गत विद्यार्थीहरूलाई preserve the history prosper the फ्युचरमा हामी डेडिकेट भएर लागेका छौँ। एजुकेसन फ्रेन्डली मन्टेश्वरीदेखि 12सम्म पठन पाठन हुँदै गर्दा एजुकेसन फ्रेन्डली, बालबालिका फ्रेन्डली, मूलत चाइल्ड फ्रेन्डली एजुकेसनको लागि हामी डेडिकेटेड छौँ र आफ्नो देशको मर्म र विश्वको धर्मलाई सम्मान गर्ने गरी अगाडि बढेका छौँ। यो अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद चन्द्रप्रसाद खनाल सर। पशुपति एकाडेमी शिवशताक्षी 8 झिलझिलेका प्रिन्सिपल हुनुहुन्थ्यो। अत्यन्तै गहन कुराहरू यहाँले दिनुभयो। समयको लागि धन्यवाद।
हवस् त, यो अवसर प्रदान गरिदिनु भयो सम्पूर्ण टिम लगायत हजुरलाई धेरै धेरै धन्यवाद, विद्यालयको तर्फबाट, मेरो तर्फबाट र विद्यालय प्रशासनको तर्फबाट। हवस् त।
हस्, धन्यवाद।